सालाको यो शत्रुहरू आइलाग्ने पर्यो भने सालाको चारैतिरबाट एकैचोटि आउँदो रहेछ क्या साथीहरू। एकजना साला खातेले मलाई यति डिस्टर्ब गरिरहेको छ कि, यति डिस्टर्ब गरिरहेको छ कि त्यसले है, त्यो मान्छे अब म खुलाउँदिनँ नाम चाहिँ, एकदम गवार के, अनपढ गवार जस्तो छ हेर्दाखेरि के, साला हरेक कुराहरूमा असहयोग गरिरहेको छ कि। अलिकति बुझ्नु नि बुद्धि छ कि छैन त्यो मान्छेको, अलिकति ज्ञान छ कि छैन मान्छेलाई भइपरि समस्या आउँछ कहिलेकाहीँ यार, कतिखेर के गर्ने कतिखेर के गर्ने भन्ने अलिकति हो नि त। मान्छेको दिमागमा बुद्धि नभएपछि घाँस गोबर भरेको मान्छेले गर्ने हो क्या यस्तो अलिकति। मा यार कहिले केही पहिला त्यस्तो केही पनि थिएन कि, अहिले पछिल्लो समयमा यार लास्ट डिस्टर्बेन्स भइरहेको छु म, त्यसले गर्दा मेरो बिपी बढिरहेको छ यार। मान्छेलाई जति सम्झाए पनि नहुने रहेछ कि। मैले धेरै सम्झाएको त्यसलाई, यस्तो गर्नुहुन्न, यसरी मिल्नुपर्छ है, मिलेर जाँदा राम्रो होला भनेर कति राम्रोसँग हिन्ट्स दिएको, बुझ्दै बुझ्दैन कुरा हुन त, बुझेर बुझ पचाएको भनिन्छ क्या यस्तो मान्छेलाई। सम्झाउँदा सम्झाउँदा मै थाकिसकेँ यार। अन्य ठाउँमा कहीँ पनि केही नहुने है, म जहाँ गएँ त्यहीँ फेरि पहिला म जहाँ त्यो केही थियो नि त, पछि जहाँ म अहिले छु त्यहाँ यस्तो किन भइरहेको छ कि। त्यसैले कोही मान्छेलाई चाहिँ जति सम्झाए पनि सम्झिँदैन रहेछन्, इगोपना धेरै हुन्छ कि कसैलाई, त्यस्ता चाहिँ बुलक्कड भनिन्छ त्यस्ता मान्छेलाई, गवार भनिन्छ, अनपढ भनिन्छ, मै हुँ भन्ने के जिन्दगी नै अस्थायी छ मुलाहरू, अलिकति बुझ, केही कुरा बुझ है, म भन्दैछु, म तँलाई भन्दैछु, सुनेर सुने होला सुन, सुने भए सुन, जिन्दगी अलिकति जिन्दगीमा स्थायित्व खोज्ने होइन, जिन्दगीमा रमाउनु पर्छ, सबै चिल गर्ने हो मान्छेले, कसैको जिन्दगी बिगार्ने होइन, सबैको जिन्दगी सपार्नु खोज्नुपर्छ सबैले है, साथ दिने हो, त्यसमा धोका दिने होइन नि त। मेन्टल्ली अलिक टर्चर बढी भइरहेछ कि। मैले तँलाई धेरै बेर सम्झाएको पनि हो, तँ अझै त्यस्तो पारा देखाइरहेछस् होइन, म तँलाई कति सम्झाउँ कि अब। म लास्ट टाइमदेखि अहिलेसम्म धेरै अलिकति मैले अलिकति यो बिपी बढ्यो कि यस्तै टर्चर, यस्तै बाहिरी प्रेसरले गर्दा के, अनावश्यक मेन्टल प्रेस गर्दा के। सम्झाउनु धेरै खोजेको मैले तँलाई, सम्झाइ पनि रहेको छु अहिलेसम्म, तर त जङ्गली होस् के त सम्झिँदैनस् के, जति सम्झाए पनि। तँ जस्तालाई सम्झाउनु भनेको म आफै मूर्ख हुनु हो। कति भन्नु मैले तँलाई, हगेको पादेको कुरा पनि दायाँ बायाँ अरूलाई सुनाएर हुन्छ? केही कुरा त मनमा राख्ने गर गोरु, दुनियाँलाई सुनाउँदै हिँड, तै पछाडि परिरहेछस्। मान्छेले के भन्छ थाहा छ? केही गर्न नसकेर थचाएर राखेको भन्छ। हैसियत हुनु पऱ्यो नि गर्नलाई। त्यस कारणले गर्दा कसैका कुरा गर्नुभन्दा अगाडि सयचोटि सोच के बाबु, सयचोटि सोच, समय सबको आउँछ। रवि लामिछाने हिजो पत्रकार थियो, हिजो पत्रकारमा त्यो जीवी राईले त्यसलाई त्यसरी हेपेर उ गरे भए अथवा हेपेको हो भने थियो, अहिले कस्तो शक्तिशाली भएछ। त्यसैले मान्छेको टाइम फेरिन समय लाग्दैन। हेर बाबु, बाबु त के भन्नु त जस्ता गधालाई। त्यसैले अलिकति कसलाई कहाँ कोसँग कसरी बोल्ने त्यो बुझ्ने, प्लस कसैलाई टर्चर दिनुभन्दा अगाडि धेरै सम्झिने। त्यसैले कुनै ठाउँमा छस् त एउटै हो हाम्रो यार भ्यालु, आफूलाई ठुलो सर्वश्रेष्ठ नठान। मसँग छन् कुनै ठाउँका निकै ठुला मान्छे पनि छन् कि मसँग, जो मान्छेको केही फु गरेर उड्नेमा छ लेभल, त्यसले ठुला कुरा गरेर हुन्छ। तँ भनेको नयाँ पुरानो एउटै हो के, बुझिराख। त्यसैले अलिकति ध्यान दिएर इमान्दारीका साथ काम गर्ने, मिलेर काम गर्ने हो। अलिकति मलाई चाहिँ यस्तो है, यस्तो रिस उठिरहेको छ मान्छेदेखि, अब कति सम्झाउने के, सम्झाउँदा सम्झाउँदा वाक्क लागिसक्यो मलाई। मैले फेरि लास्ट टाइम सम्झाइरहेको छु, जति सम्झाए पनि नहुने भयो के। कोही कोही मान्छेहरू फटा हुन्छन् साथीहरू है, जति भन्ने पनि नलाग्ने के, जति भन्ने नलाग्ने, सबैको प्यारो हुनु खोज्ने, प्यारा मान्छेलाई लास्टमा खान्छ नि लप्पा। मैले कति बनाएको छु, कति भनेको छु भिडियोहरूमा, सबैको त्यो पछाडि झुन्डेर हस्सर हस्सर भन्ने होइन, त्यसले जिन्दगी डुबाउँछ, तिम्रो यासम्यान नै हुन्छौ कि। यासम्यानको अर्थ थाहा छ नि, ढोकामा बस्ने पाले हो कि यासम्यान भनेको, जे गरे पनि ओके गर्ने कि, जसको आफ्नो बुद्धि हुँदैन कि, जो चाप्लुसी लाउने काम चाहिँ धेरै खतम हो। हिजो बालेन शाहलाई त्यो राजुल पाण्डेले चाप्लुसी लाउँदा लाउँदा बालेन शाहको सर्वश्रेष्ठ नेता भयो, अहिले नेता भयो नि, त्यो आँडी बेरीमा आएर नेता भएको हो कि, आफू सांसद भइसक्यो होइन, अझ बालेन सरले हामीले नजिताए त पिटिहाल्नुहुन्छ नि भन्थ्यो कि त्यसले। हो, त्यो यासम्यान कन्सेप्ट हो। यासम्यान कन्सेप्टमा आफ्नो दिमागले काम गर्दैन, अर्काको दिमागले काम गर्छ। जे कुरा पनि यासम्यान हस् सर हस् सर भन्ने हुन्छ क्या। त्यसैले अलिकति ठाउँमा बस, तेरो वेट केही पनि छैन, त को कुन तहको कुन लेभलको मान्छे, तेरो हैसियत के हो मलाई थाहा राम्रोसँग थाहा छ। त धेरै चाहिँ चाप्लुसी गर्ने काम चाहिँ बन्द गर बाबु। अलिकति मान्छेको इज्जत हुन्छ कि, जहाँ पनि जेसो कुरा गरेर हुन्छ यार, धेरै सम्झाएको हो कि, दिमाग नभएपछि यस्तै हुन्छ हुन त। त्यसैले अलिकति सोच, अझै अझै टाइम छ, सोच भाइ। साथीहरू, यो चाहिँ अलिकति एउटा प्रेसरफुल कुरा थियो, यो कुराहरू मैले यहाँ पोखेँ। तपाईँहरू पनि आफ्नो कोही मान्छे तपाईँको फिल्डमा पनि कोही होला, तपाईँहरूको घरतिर सोसाइटीमा अथवा विभिन्न ठाउँमा यस्ता मान्छे भेटिन्छन्, त्यही बेला भन्छ फिल्ड। त्यसले अलिकति होसियार भएर बस्नु होला यस्ता गुवाचहरूदेखि है। यस्ता गुवाचहरू काहीँ न काहीँ हुन्छन् कि, जहाँ पनि आफै मै हुँ ठुलो भन्ने, सर्वहारा मै हुँ भन्ने ठान्छन्। त्यस्ता गुवाचहरूलाई चाहिँ नि तपाईँहरूले चिनेकै राम्रो। धेरै बोल्नै मन लाग्दैन कि यस्ता कुराहरूमा। यो अलिकति मैले सेयर गर्नुको कारण के हो भने तपाईँहरू यस्ता मान्छेबाट सतर्क रहनु होला भन्ने हिसाबमा मात्र सेयर गरेको, बुझ्नुभयो होला नि।